ल यहाँ चाहिँ हाम्रो एक्सिडेन्ट भएको छ कि गाडी, अटो र के हो पनि। यो चाहिँ बरहारीको पेट्रोल पम्पतिर। के भयो यहाँ? के नि
कार र
खै गाडी त नि
कार त गयो भाग्यो, उता गयो पोखरातिर।
कहाँ कति बेला गयो गाडी?
त्यो एक्कासी लाइन आएर हो क्या, झ्याप्पै उस भएको के।
गाडी भागेको छ है।
गाडी त भाग्यो, लाइन भयो त नम्बर देखिन्थ्यो, लाइनै थिएन त।
ए अनि त हेर्न मिल्छ नि त सिसी क्यामेरामा उसमा त। अँ चोकमा हुन्छ नि त। फोन गर्नु पऱ्यो पुलिसलाई, फोन गरेको होइन? अँ
पुरो एउटा भाइ हुनुहुन्छ क्या।
हान्ने बित्तिकै मैले यता हेरेको, हेर्न त हेरेको, तर कार त्यहाँ रोक्न खोजेको तर रोकेन, गई भ्याए यता
अनि
को त वालिङतिर गयो घर?
वालिङतिर।
ए त्यसो रोक्न पठाउनु त, फोन गर्नु त पुलिसहरूलाई। यो चाहिँ यहाँ ठ्याक्क पल्टेको रहेछ है, देखिन्छ कि सिसी क्यामेरा देखिन्छ क्या? वालिङमा हुन्छ नि त, जहाँ पनि चोकचोकमा हो नि त। वालिङमा फोन गर्नु न। होइन गर्ने हो भने कहाँनिर पल्टेको थियो नि त बिचरा, त्यही हेर्नु पऱ्यो क्या।
आएको
अँ गाडीलाई गाडीलाई जान दिए भयो के?
कालो कालो
खै कहाँ छ त्यो बम्फर?
कहाँ राख्यो नि?
ए हो, ए यो भर त प्रमाणितै भएन क्या।
यहाँ रहेछ, यहाँ छ त। अनि यही छ, अब थाहा भइहाल्छ।
यो चाहिँ अल्टो अटो पल्टाइदियो क्या, हानेर भएको छ यहाँ कार।
उसले भन्छ यता गयो। कताबाट आएको? भेलुबाट आएको।
यसमा को तपाईँ हुनुहुन्थ्यो?
हजुर।
गाडी कता गाडी चाहिँ कता गयो?
गाडी कताबाट आएको थियो दाजु?
गाडी
गाडी यताबाट गयो।
यता गयो।
हजुर बिचमा, हजुर यता आफ्नै बाटोमा हिँड्नु भएको थियो कि कस्तो रङ साइडमा हिँड्नु सोध्नु न त्यो।
तपाईँ यतै गइराख्नु भएको थियो, अगाडि अगाडि हुनुहुन्थ्यो?
उताको मामाले यो भाइले चिच्याएर
म चाहिँ बयरगाडी होटेलमा हिँडेको, अहिले गाडी पाइएन अनि अटोमा जाउँ भनेर 500 रुपियाँ तिरेर
अँ
होटलको जान गाडी यसतिर हानेर फर्किएको।
यो त हेर्नु पो जान लाग्यो फेरि।
अनि अगाडि सेतो कार गयो होइन, ओभरट्याक गरेर पहिले यो बाटो पहिले गयो अनि उताबाट कालो गाडी आइरहेको थियो अनि त्यस पछाडि सेतो गाडी पछाडि थियो, यो पछाडि पछाडि हिँडिरहेको थियो अनि भ्वाट्टै हानिदियो कि उसले।
जित्यो हजुरलाई। अगाडि त
तपाईँहरू अटो चाहिँ यता गइरहेको थियो?
अटो उताबाट यता आइरहेको, यता आइरहेको।
होइन सानो भाइको हेलुको उनकै नि मगर हुन् के होइन,
हजुर मेरो होइन,
ऊ दाइको अटो होला नि त।
म त प्यासेन्जर हो नि।
प्यासेन्जर हो नि उहाँ मात्रै कि उनले चिच्याएर हानिआएको।
अनि गल्ती कसको छ नि त्यो हो, त्यो हेर्नु पऱ्यो क्या।
देखेनम उनले मात्रै हो अनि उसले तलको ग्यारेजको उसले देखेन अरे के अरूले।
यिनले त देखेछ नि त,
हजुरलाई चोटपटक कतै लागेन नि?
मलाई त कहीँ केही भएन, धन्न हेर्नु म पल्टन हिँडेको मान्छे, धन्न मलाई केही नै लागेन क्या चोट।
बुङबुङै पल्टाइदियो हजुरलाई। पल्ट्यो हजुर, पल्टाइदियो गाडी नै है यो अटो क्या,
होइन म पल्टन हिँडेको मान्छे, मलाई धन्न चोट लागेन क्या।
अटो पल्ट्यो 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 है।
पल्ट्यो त फर्लङै पल्ट्यो क्या। अहिले यहाँ घरमा गयो क्या दाइको मृत्यु हुने सम्भावना पनि थियो क्या फेरि।
है उचाल्नु पऱ्यो नि त होइन।
झन् त्यति समातेर लगाउँदा नि त कतिजना आयो त नि।
त्यो धोती गाडी कहाँ हो?
ए यहाँ हानिदिएको रहेछ क्या अगाडि, यहाँ हानेर पल्टाइदियो क्या बिचरा।
तल उनी त्यो
यहाँ चाहिँ चप्पा हानेर भागेछ। यस गाडीको बम्फर यहाँ छ है, गाडीको जाम भयो। यहाँ पल्टाइदिएको अटोवाला हानेर भागेछ क्या गाडीले। फेरि यहाँ झगडा बन्ला है। ए भयो भयो ल नल न भयो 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 रगतै बगेछ।
पिनिहाल्यो भने त भोलि पनि जाने मान्छेलाई।
यहाँ पुलिसहरू आएर चाहिँ यहाँ फोटो खिच्न लाउनु भएको छ। है पानी परेछ, एकदम बी केयरफुल हुनु होला है सबैजना। यो सिद्धार्थ हाइवे चाहिँ एकदम बिजी भएको छ क्या अहिले चाहिँ, किनकि उताको यता नारायणघाट बुटोलको बाटो बन्द हो नि त, त्यही भएर चाहिँ एकदम यति ठुल्ठुलो गाडी हिँडेछ कि हामीलाई साइड माग्छ है। यो छ है ल।